ग्राम पञ्चायत चुनावको जुन तपाईँलाई आजको जुन 8 जुलाई 2023 को जुन मतदान प्रक्रिया भइरहेको छ, यसको ठाउँ ठाउँको दृश्य तपाईँलाई देखाइरहेको छु। र अहिले हामी ऋषिहाट ब्लुमफील्ड समष्टिमा आइपुगेको छ र तपाईँले मेरो पछि क्यामेरामा देखिरहनु भएको छ पूर्व जिटिए अध्यक्ष बिनय तामाङ, जो वर्तमान समय पनि जिटिएको सभासदको रूपमा हुनुहुन्छ। उहाँ पनि आफ्नो मतदान गर्नको निम्ति गइरहेका छन्, आफ्नो मतदान केन्द्रतिर गइरहेका छन्। नमस्कार सर, धेरै ढिलो जानुभयो त मतदान?
नमस्कार। हजुर, अब योपालि चाहिँ बक्सा ब्यालेट बक्स बन्द गर्दा नै जाइदिउँ भनेर चाहिँ गइदिएको। सधैँ चाहिँ पहिला गर्थेँ, अब योपालि चाहिँ अलिकति साइड नै त्यस्तो जुरियो कि अन्तिममा गर्थेँ, त्यसले गर्दाखेरि म अहिले देर गरेर आएको।
हजुर हजुर, विशेष रूपले अब यो क्षेत्र त तपाईँ स्वयंको क्षेत्र हो है, र स्थिति कस्तो रहेछ यहाँनिर?
स्थिति सामान्य नै छ, तर हिजो अलिकति असामान्य भयो।
हजुर
जो चाहिँ ओरेन्ज भ्यालीमा दुईवटा समाजमा जुन राति तपाईँ एउटा भाइरल भएको छ, त्यो घटनालाई लिएर मैले स्टेट इलेक्सन कमिसनलाई पनि लेखेँ अनि राज्यपालको जुन चाहिँ एउटा सेल बनिएको छ त्यहाँ पनि मैले पत्राचार गरेँ र इन्क्वायरी पनि पठाइसक्यो।
हजुर
अनि इन्क्वायरीमा त्यहाँको प्रत्यक्षदर्शीले पनि सायद आज उहाँलाई भनिसकेको छ। त्यसले गर्दाखेरि जग्गा जग्गामा टार्पोलिनहरू बाँड भयो, तर अहिले जुन बिहानदेखिको जुन मतदान हुँदैछ शान्तिपूर्ण वातावरणमा हुँदैछ, तर पर्याप्त मात्रामा जुन अनरेबल हाइकोर्टले प्रत्येक बुथमा जुन चाहिँ अर्धसैनिक बल या आउने कुरा थियो त्यो चाहिँ नआएकोले गर्दाखेरि हामीलाई आशंका थियो कि यहाँ फ्री एन्ड फेयर इलेक्सन हुँदैन भन्ने, तथापि अहिलेसम्म चाहिँ शान्तिपूर्ण ढङ्गमा।
हजुर, शान्तिपूर्ण नै भइरहेको छ है। र तपाईँले कस्तो प्रकारले अब तपाईँको समष्टि मैले अघि पनि भने जितेको समष्टि हो तपाईँले है, र तपाईँले कस्तो प्रकारले यहाँनिर यो जुन हिस्सा चाहिँ कस्तो प्रकारले लिनुभएको छ मतदान प्रक्रियामा?
होइन, हेर्नुहोस्, अब अहिले यो त तपाईँहरूले हुन्छ सबै त तपाईँहरूले पनि 23 वर्ष भन्नुहुन्छ, तर अब लास्ट पञ्चायत इलेक्सनको कार्यकाल समाप्त भएको त 2005मा हो। त्यसले गर्दाखेरि म चाहिँ 18 सालै गन्छु, मलाई 17लाई 18 गन्छु। र अहिले अब 18 साल बादमा जुन चाहिँ आएको छ नयाँ भोटरहरू पनि छ, उहाँलाई विशेष गरेर पञ्चायत राज के हो त्यति थाहा छैन।
हजुर
र आज यहाँनिर विशेष गरेर हाम्रो यो 23/78 र 79 चाहिँ डबल मेम्बर भएकोले गर्दाखेरि मतदातालाई अलिकति कन्फ्युजन चाहिँ आइरहेको छ कि एकजनाले तिन तिनजनालाई भोट हाल्नुपर्ने पञ्चायत समिति लगाएर। तथापि अहिले अब धेरैलाई नै अब ज्ञान भइसकेकोले गर्दाखेरि मैले सुन्दैछु कि हाम्रो 23/78मा अझै पनि दिदीबहिनीहरूको ताँता लामो छ। अब जितको प्रसङ्गमा हो भने चाहिँ हामी गठबन्धनको उम्मेदवारले जित हासिल गर्नेछौँ, यो ठोकन गरेको छौँ। किनभने 6 तारिक अनित थापा भाइ आए तापनि त्यसको त्यो जादु लागेन यहाँ, किनभने यहाँको जनताले बुझ्छ, कमानको पैसा दिएको छैन, अनेक किसिम भएको छ, धेरैवटा घटनाहरू छ।
हजुर,
र स्थानीय भारतीय गोर्खा प्रजातान्त्रिकका नेताहरू, नेतृत्वहरू, भाइहरू छ, बहिनीहरू छ, उहाँहरूको पनि कतिवटा विगतको रेकर्डहरू राम्रो छैन, सिधै भन्नुपर्छ तपाईँहरूको अगाडि। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ जित हामी निश्चित छौँ।
गठबन्धनबाट जित्ने चिज छ।
यहाँ मात्रै होइन, मैले अब हिजो म बिजनबारी गएको थिएँ, त्यसले गर्दाखेरि सायद दार्जिलिङ पुल डेभलपमेन्ट ब्लकमा 23वटा ग्राम पञ्चायतमा प्राय प्राय ग्राम पञ्चायतमा गठबन्धनको आउनेछ, साथसाथै पञ्चायत समिति पनि गठबन्धनको हुनेछ, हामीले आशा साँचेको छौँ।
हजुर हजुर, र यो प्रक्रिया जुन मतदान प्रक्रिया चलिरहेको छ है, अहिले अपराह्न 2 बजिसकेको छ, अहिलेसम्म कुनै पनि प्रकारको अशान्तिहरू केही झैझमेला कहीँबाट खबर आइरहेको छैन हाम्रो दार्जिलिङ, विशेष गरेर दार्जिलिङ पाहाडबाट है, र यहाँ पनि यो शान्ति श्रृङ्खला कायमै छ।
झै झगडाको चाहिँ आएको छैन है। अघि अब बिहान 23/75 बरबटिया बस्तीमा अलिकति भनाभैरी भएर धकाधकी भएको थियो, तर त्यसलाई सिचुएसनलाई कन्ट्रोलमा आइहाल्यो। तर अब मारकाट यता धकाधकी या धम्की दिने या कुटपिट आदि कुरा त भएको छैन, तर अगणतान्त्रिक कुराहरू चाहिँ पहाडमा भइरहेको देखेको छौँ। जस्तो अहिले मङ्पुमा बुथ नम्बर 104मा जुन प्रकारले लगाइयो त्यो ब्यालेट बक्समा, त्यसमा पनि स्टेट इलेक्सन कमिसनमा गइसकेको छ। सायद क्यान्डिडेट क्यान्सल हुनसक्छ, किनभने जसले त्यहाँनिर ल्यापटप चलाउँदै थियो उहाँको बयान चाहिँ के छ भन्दाखेरि एकजना भाइ आएर आधार कार्ड जेरोक्स गर्दै थियो र उहाँ पनि क्यान्डिडेट पनि आएर चाहिँ त्यो ब्यालेट पेपर जेरोक्स गरेर स्ट्याम्प लगायो र त्यो चाहिँ मतदाताहरूलाई देखाउनुको लागि गरेको भने त्यो पनि आज गलत हो त्यो, किनभने त्यो मतदानको दिन त्यसरी मतदातालाई त्यसरी स्ट्याम्प लगाई लगाई देखाउनु चाहिँ आजको दिनमा त्यो एमसिसीको भाइलेसन हो। त्यसले गर्दाखेरि त्यसले पनि उहाँले जति नै बचायो भने बच्दैन, किनभने त्यो इलेक्सन कमिसनमा गइसकेको छ।
हुन्छ, thank you sir.
हुन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है।
Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Siliguri. Contact number 6297588103.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Salary, 51,000 to 62,000 INR. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Job interview the 11th of July 2023, Tuesday, at Future Vision Consultancy near ISKCON Mandir, Siliguri. Call 9800 866 855.